नमस्ते सबैलाई। JLPT N4 को तयारी गर्दै हुनुहुन्छ भने एकदम सही ठाउँमा आउनुभएको छ। आज हामी N4 का दुईवटा एकदमै महत्त्वपूर्ण व्याकरणका नियमहरूलाई राम्रोसँग बुझ्नेछौँ। ल, ढिला नगरी सुरु गरिहालौँ है त। जापानी भाषा सिक्दा एउटा प्रश्न सधैँ दिमागमा आउँछ, होइन त? कुनै पनि काम गर्ने तरिकालाई कसरी भन्ने होला? जस्तै कि चपस्टिक चलाउने तरिका वा यो कान्जी लेख्ने तरिका। आजको हाम्रो पहिलो व्याकरणले ठिक यही कुराको समाधान दिन्छ। र त्यो समाधान हो खाता। यसलाई कता भनेर उच्चारण गरिन्छ। यो व्याकरणले कुनै पनि क्रियालाई त्यो काम गर्ने तरिका वा विधि भन्ने अर्थमा बदलिदिन्छ। काताको सिधा अर्थ नै तरिका वा विधि हो। तर यसको सबैभन्दा गजबको कुरा के हो थाहा छ? यसले एउटा क्रिया माने वर्बलाई नाम मतलब नाउनमा परिवर्तन गरिदिन्छ अनि यसले गर्दा वाक्य बनाउन कति सजिलो हुन्छ। अब यसलाई बनाउने तरिका त झन् कति सजिलो। जम्मा तीनवटा स्टेप्स। पहिलो, कुनै पनि क्रियाको मास फर्म लिनुहोस्, जस्तै खाकी मास। दोस्रो, पछाडिको मासलाई हटाइदिनुहोस्, बाँकी रह्यो क्रियाको स्टेम, जस्तै खाकी। अनि तेस्रो र अन्तिम स्टेप, त्यसमा कथा जोडिदिनुहोस्। ल हेर्नुहोस् त, तयार भयो खाकी कथा, अर्थात् लेख्ने तरिका। तर एउटा सानो कुरा चाहिँ याद राख्नुपर्छ है। सीमास क्रियाको लागि चाहिँ सिकाता भन्दा सिकाता वा यारिकाता प्रयोग गर्दा धेरै प्राकृतिक सुनिन्छ। जस्तै पढ्ने तरिका भन्नुपर्दा बेङ्क्योनो सिकाता भन्नु एकदमै राम्रो हुन्छ। ल, अब यो व्याकरणको सबैभन्दा महत्त्वपूर्ण सुनौलो नियममा ध्यान दिउँ। जब काता प्रयोग हुन्छ नि, त्यसको अगाडि आउने पार्टिकल ओ लाई सधैँ नोमा बदल्नुपर्छ। सधैँ। जस्तै हसियो त्स्काउबाट हसिनो त्स्काई काता बन्छ। यो गल्ती धेरैजनाले गर्छन्, त्यसैले यो कुरालाई चाहिँ दिमागमा राम्रोसँग राख्नुहोला। केही उदाहरणहरू हेरौँ जसले यो कुरालाई अझ स्पष्ट पार्छ। यो एप चलाउने तरिका सिकाइदिनुहोस् लाई भनिन्छ कोनो आपुरिनो त्सकाइकाता ओ ओसिएते कुदासाई। अर्को हेरौँ, कान्जी लेख्ने तरिका र पढ्ने तरिका फरक हुन्छ लाई भनिन्छ कान्जिनो काकिकाका तो योमिकाता वा चिगाइमास। हेर्नुहोस् त कति व्यावहारिक छ। ल, काताको कुरा त भयो, अब दोस्रो व्याकरणको लागि तयार हुनुहुन्छ। अब हामी कुरा गर्नेछौँ केरेदोको बारेमा। यो चाहिँ दुईवटा विपरीत कुराहरूलाई तर वा यद्यपि भनेर जोड्नको लागि प्रयोग हुन्छ। केरेदो वा केरेदोमोको अर्थ तर, यद्यपि वा तैपनि जस्तो हुन्छ। यसले दुईवटा वाक्यको बीचमा हल्का भिन्नता देखाउँछ वा कहिलेकाहीँ मुख्य कुरा भन्नुअघि त्यसको पृष्ठभूमि तयार गर्न पनि मद्दत गर्छ। यसको एउटा रमाइलो कुरा के छ भने यसका विभिन्न औपचारिकताका स्तरहरू छन्। यो तालिकामा हेरौँ त। साथीभाइसँग कुरा गर्दा सबैभन्दा क्याजुअल केदो प्रयोग हुन्छ। सामान्य पोलाइट कुराकानीमा खेरेदो एकदमै ठिक हुन्छ। लेख्दा वा अलि बढी औपचारिक अवस्थामा केरेदोमा प्रयोग गरिन्छ। अनि व्यापारिक अवस्थामा त अझै फर्मल देशगा पनि प्रयोग हुन्छ। यसलाई वाक्यमा जोड्न पनि एकदमै सजिलो छ। क्रिया वा विशेषणको प्लेन फर्मको ठिक पछाडि केरेदो थपिदिए पुग्छ। तर यहाँ पनि एउटा सामान्य गल्ती छ जसबाट जोगिनुपर्छ। ना एडजेक्टिभ्स र नाउन्सको पछाडि केरेदो जोड्दा दाललाई छुटाउनै हुँदैन। सिजुका केरेदो होइन, सिजुका दा खेरेदो भन्नुपर्छ। त्यसैगरी गाक्से केरेदो होइन, गाक्से दा खेरेदो भन्नुपर्छ। यो एकदमै महत्त्वपूर्ण छ है। उदाहरणमा हेरौँ न, यो कोठा शान्त छ तर स्टेसनबाट टाढा छ। यहाँ सिजुका दा केरेदोमो प्रयोग भयो। त्यो दा देख्नुभयो? जापानी भाषा गाह्रो छ तर रमाइलो छ। यहाँ अलि औपचारिक केरेदोमो प्रयोग भएको छ। अनि आज जान मन छ तर काम छ जस्तो सामान्य कुरामा अनौपचारिक केदो प्रयोग भयो। ल, कस्तो लागिरहेको छ? अब हामीले सिकेको कुरालाई दिमागमा पक्का पार्न एउटा सानो अभ्यास गरौँ। कसो? पहिलो प्रश्न छ, कोठा ठूलो छ तर महँगो छ। यसलाई जापानीमा कसरी भन्न सकिन्छ होला? एकछिन सोच्नुहोस् त। सोच्नुभयो? सही उत्तर हो हेयावा हिरोई केरेदो थाकाइदेस। किन? किनभने हिरो एउटा ई एडजेक्टिभ हो, त्यसैले सिधै केरेदो जोड्न मिल्यो। ल, अब अर्को प्रश्न है। चोपस्टिक प्रयोग गर्ने तरिका सिकाइदिनुहोस्। यसलाई जापानीमा कसरी भन्ने होला? र यसको सही उत्तर हो हसिनो त्सकाइकताओ ओसियते कुदासाई। पार्टिकल को को नियम याद गर्नुभयो नि?
हसी ओ स्काउको कोलाई हटाएर नो राखियो। एकदम सही। ल, अब हामी अन्त्यतिर आइपुग्यौं। जानु अघि आज सिकेका मुख्य कुराहरूलाई एकपटक सर्र दोहोर्याउँ है त। तीनवटा मुख्य कुरा याद राखौं। 1. गर्ने तरिका भन्नलाई क्रियाको मास स्टेममा कता जोड्ने र पार्टिकल ओलाई नो बनाउने। 2. तर भन्नलाई प्लेन फर्ममा केरेदो जोड्ने, तर नाउन र ना एडजेक्टिभसँग चाहिँ दा नछुटाउने। र 3. अवस्था अनुसार केदो, केरेदो र केरेदोमोको सही प्रयोग गर्ने। ल त, अब असली प्रश्न यो हो कि आज सिकेका यी दुई शक्तिशाली व्याकरणलाई आफ्नो जापानी भाषाको अभ्यासमा कसरी प्रयोग गर्ने। यो कुरा सोच्दै गर्नुहोला र अभ्यासलाई निरन्तरता दिनुहोला है।